यो चुनावी आमसभाको आजका आकर्षणका केन्द्रबिन्दु नेपाली कांग्रेसका केन्द्रीय उपसभापति पूर्व गृहमन्त्री आदरणीय हाम्रा आशाका केन्द्रबिन्दु आदरणीय प्रमुख अतिथि पूर्णबहादुर खड्काज्यू, ब्यासमा आसीन केन्द्रदेखि टोल तहसम्मका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण वीरेन्द्रनगरवासीहरूमा सर्वप्रथम त गठबन्धनको तर्फबाट, नगर प्रमुखको उम्मेद्वारको तर्फबाट हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल, नमस्कार, लाल सलाम। हामी त्यो 30 गतेको प्रतीक्षामा छौँ, मात्र घोषणा गर्न बाँकी छ। विजयतिर हामी उन्मुख भइसकेका छौँ। वीरेन्द्रनगरवासी आतुर हुनुहुन्छ, जति सक्यो छिटो त्यो 30 गते मतदान केन्द्रमा गएर मत हालेर निर्वाचित बनाइसकेपछि हाम्रा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई वीरेन्द्रनगरको सपनाका साथै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर कसरी बनाउने, देशको अब्बल नगरपालिका कसरी बनाउने भन्ने आशा र भरोसा लिएर आउनुभएको छ। त्यसको लागि सम्पूर्ण वीरेन्द्रनगरवासीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आभारी छु, आशीर्वादको आशामा छु भन्न चाहन्छु। हामीले 16 बुँदे सङ्कल्पसहितको प्रस्ताव वीरेन्द्रनगरवासीका माझ ल्याएका छौँ। हामीले प्रत्येक वीरेन्द्रनगरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूका घर दैलोमा गएर उहाँहरूका वास्तविक समस्या के हुन् त्यो समस्यालाई तल्लो तहबाट नियालेर ल्याएका छौँ। त्यही अनुरूप 16 बुँदे सङ्कल्पसहितको बाचा ल्याएका छौँ। त्यो बाचामा हामीले ज्येष्ठ नागरिकहरूका कुरा समेटेका छौँ, महिला दिदीबहिनीहरूका कुरा समेटेका छौँ, युवा तरुणहरूका कुरा समेटेका छौँ, बाल बालिकाका कुरा समेटेका छौँ, पर्यटन पूर्वाधारका कुरा समेटेका छौँ, विकास निर्माणका कुरा समेटेका छौँ, खाने पानीका कुरा समेटेका छौँ। त्यसकारणले ती समस्या समाधान गर्नका लागि हामीले ल्याएका 16 बुँदे सङ्कल्पसहितको बाचा पुरा गर्नका लागि तपाईहरूको अमूल्य मतको हामी आशीर्वाद चाहन्छौँ। पक्कै पनि तपाईहरूले आशीर्वाद दिनुहुनेछ र निर्वाचित भइसकेपछि यस्तै गरेर सम्पूर्ण वीरेन्द्रनगरवासी माझ गएर तपाईहरूका जुन हामीले समस्या ल्याएका छौँ, त्यो सङ्कल्पसहितको बाचा ल्याएका छौँ, त्यो बाचा पुरा गर्नका लागि तपाईहरूसित बसेर योजना बनाएर विज्ञहरूसित छलफल गरेर असार 10 गतेको दिन जुन नगरसभा हुन्छ त्यो नगरसभाबाट बजेट बनाएर कार्यान्वयनको पाटोमा लगेर वीरेन्द्रनगरवासीलाई सुखी खुसी बनाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। फोहोर मैला व्यवस्थापनको कुरा वीरेन्द्रनगरमा अत्याधिक छ। त्यो फोहोर मैला व्यवस्थापन गर्नका लागि हामीले अहिले बहालमा वीरेन्द्रनगरमा 20 टन फोहोर उत्पादन हुन्छ दैनिक। त्यसमा 60% कुहिने फोहोर छ, 40% नकुहिने फोहोर उत्पादन हुन्छ दैनिक। 60% कुहिने फोहोरमा हामीले मलको रूपमा परिणत गरेर वीरेन्द्रनगरवासीहरूलाई कृषि सम्बन्धी कृषि उपज बढाउनको लागि मल आवश्यकता अनुसारका र उहाँहरूको आय स्तर अनुसार निःशुल्क रूपमा वितरण गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसका साथसाथै नकुहिने 40% फोहोरलाई पुनः प्रयोग गर्ने गरेर रिसाइकल गरेर हामीले विभिन्न किसिमका सजावटका सामग्रीदेखि लिएर अन्य उपकरणहरू, अन्य स्रोत साधनहरू बनाएर त्यसको आम्दानीबाट अहिलेसम्म वीरेन्द्रनगरमा फोहोर दिए बापत पैसा पनि दिने चलन थियो। अब त्यो ट्रेनलाई हामीले बन्द गरेर अब फोहोर देऊ मोहर ल्याऊ योजना बनाएका छौँ। पक्कै पनि अब हामी निर्वाचित भएर गइसकेपछि वीरेन्द्रनगरवासीलाई फोहोर दिएको बापत पैसा लिने होइन दिने बनाउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। खानेपानीको सहज पहुँचका लागि हामीले जुन गठबन्धनको सरकारले सम्झौता गरिसकेको छ, 6 अर्ब रुपियाँको सम्झौता गरिसकेको छ, त्यसलाई हामीले 3 वर्षभित्रमा सम्पन्न गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र त्यो पानी स्वच्छ सफा सम्पूर्ण वीरेन्द्रनगरवासीले 24 घण्टा पानी उपलब्ध गराउने पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्योभन्दा अगाडि के गर्ने त, पानीको समस्या कसरी समाधान हुन्छ त भन्ने प्रश्न पनि आउन सक्छ। त्यसका लागि पनि हामीले योजना बनाएका छौँ। हजुरहरूले निर्वाचित बनाएर पठाइसकेपछि निर्वाचित भएको 3 महिनाभित्रमा बहालको झुप्रा विरहित खानेपानी, अहिलेको सुर्खेत उपत्यका खानेपानीको पानी वितरण प्रणाली उत्कृष्ट नभएर सहज रूपमा नभएको कारणले गर्दाखेरि त्यहाँबाट 40% पानी लिकेज भएर चुआउट भएर गएको छ। त्यो पानीको उचित व्यवस्थापन गरेर कर्मचारीलाई तालिम दिएर हुन्छ कि अथवा वितरण प्रणालीलाई कुन कुन वडाको कुन कुन टोलमा कसरी वितरण गर्ने भनेर त्यो व्यवस्थापन 3 महिनाभित्रमा सम्पन्न गरेर सहज रूपमा खानेपानी वितरण गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। सम्पूर्ण वीरेन्द्रनगरवासीका सामु हामीले सामूहिक स्वास्थ्य बिमाका कुरा ल्याएका छौँ र त्यो सामूहिक स्वास्थ्य बिमा सम्पूर्ण वीरेन्द्रनगरवासीहरू बिमित हुने कुरा पनि जानकारी गराउन चाहन्छु र त्यो अवश्य हामीले पुरा गर्नेछौँ। कृषि तथा पशुपालन सम्बन्धी पनि कृषिमा पनि पशुमा पनि हामीले बिमा ल्याएका छौँ। त्यो बिमा ल्याएपछि कृषकहरूले आफूले ल्याएको कृषि उपज र पशुपालन गरिसकेपछि त्योबाट कुनै दुर्घटना भयो भनेपछि त्योबाट त्यो बिमा गरिसकेपछि बिमित गराउने पनि योजना ल्याएका छौँ। त्यो पनि हामीले सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र वीरेन्द्रनगरको सबभन्दा ठुलो समस्या भनेको सुकुम्बासी भूमिहीनहरूको समस्या छ। त्यो भूमिहीनहरूको समस्या समाधान गर्नका लागि गठबन्धनको सरकार आदरणीय सम्मानित प्रधानमन्त्री नेपाली कांग्रेसका पार्टी सभापति ज्यू आइसकेपछि नेपाल सरकारले जुन गठबन्धनको सरकार छ त्यसले भूमि आयोग पनि गठन गरिसकेको छ र अब के गर्दैछ त भन्दाखेरि त्यसले प्रक्रिया सुरु गरेर वीरेन्द्रनगरमा पनि कर्मचारी आइसक्नु भएको छ। त्यो व्यवस्थापन र त्यो सम्पन्न गर्नका लागि आइसक्नु भएको छ। काम प्रक्रिया अगाडि बढिसकेको छ। अब हामी तपाईँहरूसित के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भनेपछि वीरेन्द्रनगरवासीले निर्वाचित बनाएर पठाइसकेपछि हामीले 6 महिनाभित्रमा स्थायी लाल पूर्जा, त्यो पनि तिरो चल्ने लाल पूर्जा र ब्याङ्किङ कारोबार हुने लाल पूर्जा समेत वीरेन्द्र नगरवासीलाई वितरण गर्ने, घर घरमा गएर वितरण गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। विकास निर्माणका कुरा, रिङ रोडको कुरा भयो, हटलाइनका कुरा, मेन बजारको लाइनको कुरा र अन्य शाखा लाइनका कुरा जुन अधुरा भएका छन् ती अधुरालाई कर्णाली प्रदेशको राजधानी सरह बनाउने र नेपालको अब्बल नगरपालिका बनाउने किसिमले हामीले त्यो सम्पूर्ण ती जीर्ण रहेका बाटाहरू र निर्माण गर्नुपर्ने बाटाहरू सम्पन्न गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। शिक्षामा हामीले सिकाइ मेलाको अवधारणा ल्याएका छौँ। अहिलेसम्म त हामीले सैद्धान्तिक रूपमा पढेका थियौँ, अब त्यो होइन। स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ मेलाको आयोजना गरेर अभिभावकसित, शिक्षकसित, नागरिक समाजसित र सरकारवाला निकायसँग छलफल गरेर आफूले पढेका कुराहरूलाई कसरी समाजमा लग्न सकिन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ त्यो कुरा समेत गराउने गरेर सिकाइमा पनि सिकाइ मेला गरेर शैक्षिक गुणस्तर वृद्धि गर्ने र शैक्षिक विद्यार्थीको अनुपातमा शिक्षकहरूको दरबन्दी पनि सम्पूर्ण गरेर सम्पूर्ण विद्यालयहरूमा आइसिटी, कम्प्युटर लगायत अन्य सम्पूर्ण कुरा स्रोत साधनले सम्पन्न गराएर उच्च स्तरीय गुणस्तर शिक्षा प्रदान गर्ने पनि हामीले प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यसमा वीरेन्द्रनगरमा बेरोजगार युवाहरू प्रशस्त हुनुहुन्छ, हामीले देखेका छौँ। हामीले 1 देखि 16 वडासम्म गएका छौँ, प्रत्येक वीरेन्द्रनगरवासीका घर दैलोमा गएका छौँ। ती बेरोजगार युवाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ भनेर हामीले मेयर उद्यमशीलता कार्यक्रम पनि ल्याएका छौँ र त्यो कार्यक्रममा आफ्नो योग्यता र क्षमता अनुसारका बेरोजगार युवाहरूलाई लोकसेवाको तालिम दिने हो कि ब्युटिसियनको तालिम दिने हो कि प्लम्बिङको तालिम दिने हो कि इलेक्ट्रिसियनको तालिम दिने हो कि इम्ब्रोइडरीको तालिम दिने हो कि कृषि सम्बन्धी तालिम दिने हो कि पशुपालन सम्बन्धी तालिम दिने हो कि यावत किसिमका तालिम दिएर जुन बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूको आवश्यकता अनुसारको तालिम दिएर तालिम लिइसकेपछि दक्षित भइसकेपछि घरमा सर्टिफिकेट लिएर सुत्ने होइन, त्यसलाई हामीले प्रयोगमा लाउनुपर्छ, रोजगारी बनाउनुपर्छ, स्वरोजगार बनाउनुपर्छ, उद्यमी बनाउनुपर्छ भनेर हामीले मोडेल रोजगार केन्द्रको पनि स्थापना गर्ने भनेका छौँ। समस्याको समाधान सहितका योजना ल्याएका छौँ। त्यो मोडल रोजगार केन्द्रले विभिन्न किसिमका रोजगारदाताहरूसँग छलफल गर्नेछ र सम्झौता गरिसकेपछि त्यो मेयर उद्यमशीलता कार्यक्रमबाट दक्षित भएका, योग्य भएका, दक्ष भएका बेरोजगार युवाहरूलाई रोजगार दिलाउनेछ भन्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसकारणले हजुरहरूले निर्वाचित बनाइसकेपछि हामीले वीरेन्द्रनगरको 90% बेरोजगार युवाहरूलाई रोजगार दिलाउने समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। पर्यटन पूर्वाधारका कुरा छन्। कर्णाली प्रदेश भनेको पर्यटनको अथाह सम्भावना भएको ठाउँ हो, तर हामी प्रचार प्रसारमा कमी छौँ। पर्यटन पूर्वाधारका कुराहरू नभएको अवस्था छ र यो एउटा राजधानीमा सम्पूर्ण ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू आउने हुनाले उहाँहरूलाई केन्द्रीकृत गरेर विभिन्न ठाउँ कर्णाली प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूको सूचना केन्द्र बनाएर सम्पूर्ण देश र अन्तर्राष्ट्रिय जगतमा यो कर्णाली प्रदेशका पर्यटकीय स्थलहरूको पहिचान गर्ने गरेर जानकारी दिने गरेर त्यो सूचना केन्द्रबाट उहाँहरूलाई सूचित गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई कसरी वीरेन्द्रनगरमा भित्राएर कर्णाली प्रदेशमा पठाउन सकिन्छ त्यो कुरालाई पनि हामीले ल्याएका छौँ। हामीले कार्यान्वयन गर्ने किसिमले कार्यक्रम कार्यान्वयन गर्ने किसिमले योजना ल्याएका छौँ। त्यो पनि हामी सम्पन्न गरेर यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई उद्यम पर्यटकीय स्थलको र एउटा यहाँबाट सम्पूर्ण कर्णालीका पर्यटकीय स्थलमा जाने सहज हुने खालको योजना पनि ल्याएको म जानकारी गराउन चाहन्छु। नगर बस सञ्चालन गर्ने पनि योजना ल्याएका छौँ र यहाँ विभिन्न किसिमका माथिल्लो बेल्टका 13, 14, 15, 16 नम्बर वडामा अहिले एम्बुलेन्सको पहुँच र बाटोको पहुँचको कमीले गर्दाखेरि त्यहाँका नगरवासीहरूले सहज रूपमा एम्बुलेन्सको पहुँच नभएको हुनाले त्यो एरियाको लागि छुट्टै एउटा नगर एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ र त्यो लागू पनि गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र कर्णाली प्रदेशको राजधानी हो, आइसिटी प्रतिष्ठान पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याउने पनि तपाईँहरूसित प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र विद्युतका कुराहरू छन्, यहाँ विद्युतको धेरै समस्याको भएको छ र 132 केभिएको प्रसारण लाइनलाई जति सक्यो छिटो हामी निर्वाचित भएर गइसकेपछि त्यो विद्युतलाई सहज रूपमा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा भित्राएर यहाँका नगरवासीहरूलाई सहज रूपमा बिजुलीको पहुँच पुर्याउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र सुरक्षाका लागि सम्पूर्ण वीरेन्द्रनगरका ठाउँहरूमा सुविधा सम्पन्न सीसी क्यामेरा जडान गर्ने र त्यो जडान गरिसकेपछि ट्राफिक व्यवस्थापनलाई पनि चुस्त दुरुस्त बनाएर त्यो सुरक्षालाई यहाँ हुने विभिन्न किसिमका दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि पनि यसले कोसे ढुङ्गा साबित हुनेछ र त्यो कार्यान्वयनको पाटोमा लग्ने पनि वीरेन्द्रनगरवासीमाझ हामी राख्न चाहन्छौँ। र रानीघाटको पुल धेरै वर्ष भइसकेको छ, नबनेको अवस्था छ र त्यो रानीघाटको पुल जति सक्यो छिटो हामीले सम्पन्न गरेर वीरेन्द्रनगरबाट बराताल हुँदै सुदूरपश्चिमी एरियामा सहज रूपमा जानका लागि पनि वीरेन्द्रनगरवासी सुदूरपश्चिम जाने र सुदूरपश्चिमका वीरेन्द्रनगरमा आउने सहजताको लागि रानीघाटको पुलको समेत हामी यथाशक्य छिटो निर्माण सम्पन्न गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। त्यसकारणले यिनी हाम्रा सङ्कल्पहरूलाई जुन 16 बुँदे सङ्कल्प वीरेन्द्रनगरको 16वटा वडा छ र त्यो 16वटा वडाका सम्पूर्ण वीरेन्द्रनगरवासीहरूको समस्यालाई हामीले समेटेर 16 बुँदे सङ्कल्पसहितको बाचा ल्याएर आएका छौँ। तपाईँहरूले त्यो बाचा पुरा गर्नका लागि त्यो 30 गतेको दिन मतदान स्थलमा गएर नगर प्रमुखमा रुख चिनाव चिन्हमा स्वस्तिक छाप लाएर विजय गराइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र आशीर्वादको पनि अपेक्षा गरेको छु। र उपप्रमुखमा गोलाकारभित्र आशी हतौडामा स्वस्तिक चिन्हको छाप लाएर अत्याधिक बहुमतले विजय गराइदिनु हुनका लागि पनि अनुरोध गर्दै यहाँ आज यो चुनावी आमसभामा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत विशेष अतिथि र अन्य अतिथिगण र सम्पूर्ण वीरेन्द्रनगरवासीहरूमा पुनः विनम्रतापूर्वक हार्दिक अनुरोध के गर्न चाहन्छु त भनेपछि त्यो 30 गतेको दिन मत हालेर हामीले ल्याएका सङ्कल्पसहितको बाचालाई पुरा गर्नका लागि मतदान गरेर विजय गराउनु हुनेछ भन्ने आशीर्वाद चाहन्छु। र विजय भइसकेपछि पुनः तपाईँहरूसित यस्तै गरेर बसेर तपाईँहरूका समस्यालाई नियालेर केलाएर त्यसपछि असार 10 गतेको दिन नगरसभाबाट त्यो बजेट पास गरेर कार्यान्वयन गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी भाषण होइन रासन दिनुपर्छ, गफ होइन काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ वीरेन्द्रनगरवासीका माझ आएका छौँ। त्यो सङ्कल्प पुरा गर्नका लागि हामीले सम्पूर्ण वीरेन्द्रनगरवासीमाझ अनुरोध पनि गरेका छौँ, आशीर्वाद मागेका छौँ र कला संस्कृतिका कुराहरू हामीले समेटेका छौँ। त्यसमा अपाङ्ग सशक्तिकरणका बारेमा ल्याएका छौँ र द्वन्द्व पीडित महिलाहरूका कुरा ल्याएका छौँ। यो 16 बुँदे सङ्कल्पसहितको प्रस्तावमा अहिले समय छोटो भएको हुनाले मैले विस्तृत रूपमा हजुरहरूमाझ पस्कन सकिनँ। सम्पूर्ण त्यो सङ्कल्पसहितको बाचा हाम्रो वीरेन्द्रनगरका सम्पूर्ण वीरेन्द्रनगरवासीका हात हातमा पुगेको छ। तपाईँहरूलाई त्यसमा केही बुझ्न, केही जिज्ञासा भयो भनेपछि पक्कै पनि हाम्रो त्यो सङ्कल्पसहितको प्रस्तावमा फोन नम्बर पनि राखेका छौँ। तपाईँहरूले प्रष्ट रूपमा बुझाएर नियालेर यो आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा यो हाम्रो गठबन्धनको टिमलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत विशेष अतिथि र सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण नगरवासीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, लाल सलाम।